पाकिस्तानको राजधानी इस्लामाबाद र इस्लामाबादको बीचोबीच सकरपारियनमा रहेको एउटा सानो पहाडी टाकुरा, घना जंगलले घेरेको होचो सकरपारियन टाकुराको एका छेउमा सुन्दर बगैँचा बनाइएको छ, अर्को छेउमा पाकिस्तान मोमेन्टम रहेको छ। आज हामी यो सुन्दर बगैँचाको औसत कुरा गरिरहेका छैनौँ, यो बगैँचाले दिन खोजेको सन्देशको बारेमा बताउँदैछौँ। पाकिस्तानले आफ्नो राजधानी कराँचीबाट इस्लामाबाद सारेको केही समयपछि नै यो बगैँचाको निर्माण गरेको थियो। यो बगैँचाले पाकिस्तानको वैदेशिक सम्बन्धलाई प्रतिबिम्बित गरेको छ। पाकिस्तानका छिमेकी एवं मित्र राष्ट्रहरूबीच रहेको द्विपक्षीय सम्बन्धको सेतु बनेको छ यो बगैँचा। पाकिस्तानमा कुनै पनि विदेशी राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको भ्रमण हुँदा इस्लामाबादको यो बगैँचामा पुग्ने गर्छन् र कम्तीमा एउटा रुख रोप्ने गर्छन्। सन् 1960मा पाकिस्तानका तत्कालीन राष्ट्रपति जनरल अयुब खानले पाकिस्तानको राजधानीलाई कराँचीबाट इस्लामाबादमा सिफ्ट गरे। इस्लामाबादमा राजधानी सारिसकेपछि अयुब खानले संसारभरबाट जति पनि मित्र राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू इस्लामाबादको भ्रमण गर्ने गर्छन्, उनीहरूलाई यो इन्टरनेसनल फ्रेन्डसिप पिस गार्डनमा ल्याएर एउटा एउटा रुख रोप्न प्रेरित गरे। नेपालका स्वर्गीय राजा वीरेन्द्रले सन् 1980 नोभेम्बर 13 को दिनमा यो सल्लाहको रुख रोपेका थिए। यो बगैँचामा हालसम्म 130वटा रुख रोपिएका छन् मित्रताको प्रतीकको रूपमा। सन् 1964 फेब्रुअरी 21मा तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले इस्लामाबादको भ्रमण गर्दा सकरपारियनमा आएर चिनिया पिपलको बिरुवा रोपेका थिए। क्यापिटल डेभलपमेन्ट अथोरिटी CDA स्थापना गरेको अन्तर्राष्ट्रिय मैत्री बगैँचामा त्यस बेलादेखि रुख रोप्ने परम्पराको सुरुवात गरियो। विदेशी राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू जति पाकिस्तान पुगे यो बगैँचामा रुख रोपेर पाकिस्तान र आफ्नो देशको मित्रताको जग युग युगसम्म बढ्ने विश्वास गरे। त्यति बेला रोपिएका कैयौँ बिरुवा अहिले ठूला रुख बनिसकेका छन्। रोपिएका सबै रुखलाई जोगाउने जिम्मा क्यापिटल डेभलपमेन्ट अथोरिटीको रहेको छ। यो बगैँचामा अहिले पनि रुख रोप्ने काम जारी छ। नेपालका तत्कालीन राजा वीरेन्द्रले सन् 1980मा इस्लामाबादको भ्रमण गर्दा यहाँ सल्लाहको रुख रोपेका छन्। वीरेन्द्रले रोपेको रुख ठूलो बनिसकेको छ। तत्कालीन युवराज दिपेन्द्रले पनि रुख रोपेका छन्। नेपालका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सन् 1996मा इस्लामाबाद भ्रमण गर्दा रोपेको रुख बिस्तारै हुर्किने क्रममा छ। इस्लामाबादको हाइटमा रहेको यो इन्टरनेसनल पिस गार्डनमा नेपालका तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरूले रुख रोपेका छन्। त्यति बेला बिरुवा रोपेका थिए। स्वर्गीय राजा वीरेन्द्रले सल्लाहको रुख रोपेका थिए र नेपालका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सन् 1996मा पाकिस्तानको भ्रमण गर्ने बेलामा यो बिरुवा रोपेका थिए। अहिले उनले रोपेको बिरुवा यत्रो भएको छ। यसैगरी नेपालका पूर्व युवराज दिपेन्द्र शाहले पनि यो पिस गार्डनमा एउटा रुख रोपेका छन् र उनले रोपेको त्यो रुख अहिले त्यत्रो भएको छ। यो बगैँचामा सबैभन्दा धेरै चिनिया अतिथिहरूले नै रुख रोपेका छन्। चाउ एनलाई, झाओ जियाङ, ली पेङ, झुरोङजी, बेन्जियावाओ, ली खक्याङहरूले रोपेका सबै रुख हुर्केका छन्, हुर्किने क्रममा छन्। सायद अल वेदर फ्रेन्ड भएरै होला चिनिया उच्च अधिकारीहरूको बाक्लै आउजाउ हुन्छ पाकिस्तानमा र यसको प्रभाव यो बगैँचामा पनि देख्न सकिन्छ। यो बगैँचामा अमेरिका, कुवेत, मलेसिया, बहराइन, रुस, Afghanistan, Turkmenistan, Thailand, Bosnia, Palestine, Korea, Azerbaijan, Philippines, Canada, Senegal, Morocco, Oman, Lebanon, Turkey, Indonesia, Bangladesh, Iran, Vietnam, Singapore, Mauritius, France, Japan, Qatar, Uzbekistan, Kyrgyzstan, Brunei आदि देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले रुख रोपेका छन्। अर्थात् यो अन्तर्राष्ट्रिय मैत्री बगैँचा सयौं रुखको कचौरा जस्तै बनेको छ। चिनिया पिपल, सल्लो, धुपी सल्लो, ओलिभ लगायतका प्रजातिका रुखहरू यहाँ रोपिएका छन्। प्रत्येक रुखको फेदमा कसले कहिले रुख रोपेको भनेर मार्बलमा लेखिएको छ। क्यापिटल डेभलपमेन्ट अथोरिटीले यो बगैँचामा सबै अतिथिहरूले रोपेका रुख बिरुवाका फोटो प्रदर्शनी कक्ष बनाउँदैछ। सकरपारियन टाकुराको अर्को छेउमा पाकिस्तान मोमेन्टम र ऐतिहासिक सङ्ग्रहालय रहेको छ। पाकिस्तानको ऐतिहासिक, राजनीतिक, आर्थिक, सांस्कृतिक, भौगोलिक विशेषतालाई सुरक्षित गरेर राखिएको छ यहाँ।
पाकिस्तान कसरी बन्यो भनेर जीवन्त देखाउने प्रयास गरिएको छ। पाकिस्तान भारत विभाजन हुनुपूर्व पाकिस्तानका कायदे आजम मोहम्मद अली जिन्ना र भारतका राष्ट्रपिता महात्मा गान्धीबीच भएका संवाद एवं तत्कालीन ब्रिटिस भाइसरोयका गतिविधि पनि यो मोमेन्टममा सुरक्षित गरिएको छ। हामी यति बेला पाकिस्तान मोमेन्टम स्थलमा छौँ। यो इस्लामाबादको हाइटमा रहेको यो सुन्दर जङ्गल एरियाभित्र रहेको हाइटमा रहेको छ। यो पाकिस्तानका तत्कालीन राष्ट्रपति जनरल परवेज मुशर्रफको टाइममा उनले बनाएका थिए। यसमा रहेका यो चारवटा स्तम्भले पाकिस्तानका चारवटा प्रोभिन्सलाई प्रतिनिधित्व गर्दछ। हामी देख्न सक्छौँ Pakistan momentum museum. Pakistan momentum म्युजियममा पाकिस्तानको सम्पूर्ण इतिहासलाई, राजनीतिक इतिहासलाई, धार्मिक इतिहासलाई, सांस्कृतिक इतिहासलाई, भूगोलको इतिहासलाई संरक्षित गरेर राखिएको छ। पाकिस्तान मोमेन्टम म्युजियममा भारत र पाकिस्तानबीच विभाजन भइसकेपछि र विभाजन हुनुभन्दा अगाडि कसरी पाकिस्तानका कायदे आजम र भारतका महात्मा गान्धी बीचमा संवाद भएको थियो, अङ्ग्रेज शासक अङ्ग्रेज भाइसरोय माउन्ट बेटनका बीचमा संवाद भएको थियो, ती सबै संवादलाई जीवन्त रूपमा देखाउने प्रयत्न गरिएको छ। इस्लामाबादवासी यो सकरपारियन टाकुरामा पुग्छन्। शान्त र सफा चिटिक्क परेको सहरको बीचमा रहेको यो टाकुरा त्यसै पनि सुन्दरताले भरिपूर्ण छ। इस्लामाबादको दृश्यावलोकनका लागि यो टाकुरा प्रसिद्ध छ। पाकिस्तान मोमेन्टम र सँगै रहेको अन्तर्राष्ट्रिय मैत्री बगैँचा विदेशी पाहुनाको लागि इस्लामाबादको मुख्य गन्तव्य पनि हो। आफ्ना देशका राष्ट्रप्रमुख एवं सरकार प्रमुखले रोपेको रुख हुर्केको देखेर विदेशी पर्यटक पनि मक्ख पर्छन् र शान्तिको कामना गर्दै एकपटक सोध्छन्, पाकिस्तानको सम्बन्ध सबै विदेशी मित्र राष्ट्र एवं छिमेकीसँग यसै गरी सुखद बनोस्। इस्लामाबादको हाइटमा रहेको यो इन्टरनेसनल फ्रेन्डसिप पिस गार्डन पाकिस्तानका सबै मित्र राष्ट्र एवं छिमेकी राष्ट्रहरूसँग रहेको सम्बन्धको एउटा प्रतीकको रूपमा लिन सकिन्छ। यो पिस गार्डनमा संसारभरका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले जुन ढङ्गले रुख रोपेका छन् र ती रुखहरू अहिले जुन ढङ्गले बढेका छन्, त्यसै गरी नै पाकिस्तान र पाकिस्तानका बाँकी मित्र राष्ट्र एवं छिमेकी राष्ट्रहरूबीचको सम्बन्ध सुमधुर रहोस् भन्ने हामीहरू पनि कामना गर्छौँ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ राजन पौडेल, इस्लामाबाद, पाकिस्तान।